सम्पूर्ण दर्शकलाई मेरो नमस्कार छ। पुन्टेक भ्लगरी बस्नुभएका समस्त दर्शकलाई आज ह्याप्पी न्यु इयर तपाईँहरूलाई। म अहिले चाहिँ पोखरामा आएको छु र अहिले चाहिँ यहाँ चाहिँ हाम्रो म्याग्दी जिल्ला अन्नपुर्ण गाउँपालिका 4 नार्चङको समस्त इष्टमित्र अनि पोखरामा बसोबास गर्ने यहाँ जमघट हुँदैछ। यसको तपाईँलाई पक्कै पनि यो भ्लगलाई मन पराइदिनु होला भन्दै त्यतातिर जाउँ है हजुर। दर्शकलाई देखाउँदै गर्दै हाम्रो अन्नपुर्ण गाउँपालिका 4 नार्चङ म्याग्दीको सबै आमा समूह यहाँ देखेको छु र ठ्याक्कै ड्रेस लगाएको यो निलगिरी आमा समूह पोखरामा यो गाउँदेखि तल पोखरा झर्दै गर्दा पोखरामा हाम्रो नार्चङ गाउँको एउटा समाज खोलेको छ र यो समाजले आमा समूहले धेरै चाहिँ काम गरेको छ। जति पनि दुख बिमार भएकोलाई पोखरा झरिसकेपछि पैसाको सहयोग गर्ने जस्ता कामहरू राम्रो गरेको छन् र
अघि नै बस्ने कोसिस गर्नुपर्छ क्या। अघि नै बस्नु जे चिज देखिन्छ खानेकुरो पहिला खानु पाइन्छ।
तपाईँहरूले देखाउँदै गर्दा यो जति पनि अन्नपुर्ण गाउँपालिका 4 म्याग्दी नार्चङबाट बसोबास गर्दै आएको अहिले पोखरामा बसाइसराई गर्दै आउँदाखेरि सबै पोखरामा त समाज चाहिन्छ हजुर। समाज गर्दा निलगिरी आमा समूह, निलगिरी आमा समूहको ड्रेस चिटिक्कै परेको उता मान्छेहरू पनि नआउनु पो छन् नारू झारू। ए जम्मै उयो के अरे 16 त धेरै भयो, अलि 15बाट 16मा लगाएको 12 14 17 16मा बसेको है, 16मा बसेको सबै नार्चङको यहाँ पोखरामा बस्नेहरू हुन्। र अहिले नाचगान पनि हुँदैछ हजुर। नाचगान तपाईँलाई ट्याक्कै देखाउनेछु। देखाउँदै गर्दा अहिले चाहिँ म यो बिन्दुवासिनी छेउको पार्टी प्लेसमा आएको छु र अहिले नार्चङ हाम्रो अन्नपुर्ण गाउँपालिका 4 नार्चङको यो फ्यामिली भेटघाट यानि कि बसाइसराई गरेर यो पोखरामा बस्ने समाज चाहिँ यहाँ चाहिँ छ र तपाईँलाई यसको खानेकुरा के के छ भन्ने कुरा देखाउँछु है हजुर। यहाँ माछा फ्राई, यता चाहिँ चिकन फ्राई, यो ससेस, यो प्राउन, यो अचार कि केचप हो के हो यो, के यो केचप, यो टमाटो के अरे टमाटोको चटनी, यो चाहिँ यो चिप्स। यता लाजमान केटीहरू है ल, ऊ गयो भाग्यभित्र ऊ होइन नानी, हेर लाज मान्ने होइन नि त। नमस्ते, नाम के हो कान्छी?
मेरो नाम कुसुम हो।
यहाँ चाहिँ राम्रो सर्भिस गर्नु अहिले है, त्यही त हो नि। ऊ भित्र नगएको मान्छे कता है भाग्यो है। यतापट्टि लेवाट ग्लासहरू। भाइ आरामै ल ल। अब कर्मचारी नोकरी गर्नै पर्यो होइन, ठिक छ, नोकरी गरेर यहीँबाट काम सिकेर अरू गर्ने त हो नि। यहाँ चाहिँ बियर छ, कोक छ, अरू कुरो त के देख्छु र हजुर। उता चाहिँ भर्खर मान्छेहरू आउँदैछन् हजुर। कति के हो र नानी, पानी छ? यता हेर त पानी, यता यता पानी।
साल वैशाख 1 गते सोमबार। म विजय गर्बुजा, आजको यस कार्यक्रमको सञ्चालक। सर्वप्रथम त नयाँ वर्ष 2082 को पावन अवसरमा सम्पूर्ण नीलगिरी नारच्याङ पोखरा जनसम्पर्क मञ्चका आमा बुवा, दिदी बहिनी, दाजुभाइ र नानी बुवाहरूमा सुस्वास्थ्य, दीर्घायु एवं सफलताको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। उहाँहरूलाई पनि समाजको तर्फदेखि मुरी मुरी धन्यवाद दिन चाहन्छु। गर्ने क्रममा आमा समूहको यस्तो राम्रो राम्रो नाचहरू देखाउनेछ र यसमा अहिले खाली राखेर सम्पूर्ण आमा बुवा तथा दाजुभाइहरू किड्स किड्सको लागि लाइनबद्ध भइदिनु हुन म
नारच्याङ गाउँका चेली अनि अहिले पुरानो घर भीमाको बुहारी हाल अहिले बसोबास यहाँ रामबजारमा हुनुहुन्छ र अहिले हाल युके र अमेरिका। त उहाँले हाम्रो समाजलाई आर्थिक सहयोग रु 55,555 रुपियाँ सहयोग गर्नुभएकोमा उहाँको लागि सबैले एकपटक ताली लगाएर सम्मान गरिदिनु हुन म अनुरोध गर्दछु। र त्यसै गरी उहाँ चेलीले आजभन्दा कुछ साल पहिले 10,000 पनि दिनुभएको छ। त्यसैले 60,555 रुपियाँ कुल आर्थिक सहयोग दिनु हाम्रो समाजलाई आर्थिक सहयोग गर्नुभएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद।
सब अन्नपुर्ण गाउँपालिका 4 को यो दिदीबहिनी, छोराछोरी, नानीहरू। यहाँ पकौडा, भेज पकौडा, यो मकै, फेरि यो मकै आजकल उमालेको हेर त। अनि चिप्स, फिङ्गर चिप्स यता, चटनी। यही त हो नि गाउँघरको सबै बजारमा झरिसकेपछि यसरी नयाँ वर्षको उपलक्ष्यमा यहाँ चाहिँ हाम्रो गाउँको नीलगिरी आमा समूह ले आयोजना गरेको यो।
हाम्रा नीलगिरी नारच्याङ पोखरा जनसम्पर्क मञ्चका आमाहरूबाट।
अहिले फोटो सेसन चल्दैछ। अहिले नार्चेङ बासी पोखरा बसेको अग्रजहरूको फोटो सेसन भइरहेको छ। ए सबै नीलगिरी आमा समूह र बा समूह र अतिथिहरू यहाँ देखेको छु। र अहिले चाहिँ काका मेरा साला आउनु गऱ्यो सबै अग्रज यहाँको पोखरावासी नार्चिङवासी वार्ड नम्बर 4 अन्नपुर्ण गाउँपालिका। अहिले चाहिँ भात खाने भएर फोटो सेसन चल्दैछ। मैले खिचिसकेँ। सबै अग्रसर नार्चिङ गाउँको अन्नपुर्ण गाउँपालिका 4 को नीलगिरी आमा समूहको बा समूह पोखरा भेलीको सबै है हजुर। यस्तो छ सबै अग्रसर नार्चिङवासीको जति पनि यहाँ पोखरामा बस्ने। हाय राम्रो नाचे, सबैलाई धन्यवाद। यो चाहिँ अन्नपुर्ण गाउँपालिका 4 नार्चिङवासीको यो आमा समूह र बाबा समूह है हजुर। अब खानपिन गर्ने रे। ल बाई बाई।
के भयो, के गर्छ यसले? भयो सर? ठुलो वाला नचाउनु अब। ठिक छ ल। खाइसक्यो?
20% चाहिँ तलबको चाहिँ सिधै भुइँमा यहाँको सञ्चयको जस्तो काटेको हुन्छ क्या। भन्दै गएर जोस् 27 वर्ष गऱ्यो भने
Bye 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 bye. युट्युबमा हेर्नु है, पुन्टेक भ्लगमा है ल। Bye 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 कान्छी, बाई बाई है भाइ ल।